बिउ ठिक भएपछि नै बेर्ना गतिलो आउँछ। त यहाँ त बिउ नै गतिलो नभएर यो देशमा बेर्ना गतिलो नआएको भन्छ। कोही दुईचोटि म प्रधानमन्त्री बने तीनचोटि बन्छु भनेर लाग्नु, रेकर्डको लागि प्रधानमन्त्री बन्ने होइन। यो देशका केही व्यक्तिहरू पूर्व प्रधानमन्त्रीज्यूहरू घमण्ड गरिरहनु भएको छ, देशलाई भड्काउने अवस्था, पुनः रक्तपाततर्फ लाने कुरा गरिरहनु भएको, त्यो पनि गर्न मिल्दैन। देशमा रोजगारी, उद्योग धन्दा, कल कारखाना खोल्छु भनिराखेका थिए, तर पदमा पुगेपछि के खोले त? आफू आफ्ना लागि, आफ्ना पार्टी दल, असौटे पसौटे भरौटे तिनलाई मात्रै पोस्नको लागि पुगे। जुन गोली वर्षायो, यत्रा व्यक्तिहरूलाई शहादत बनायो, मृत्युको मुखमा पुर्यायो, ती लगायत देशलाई अङ्गभङ्ग तोडफोड गर्ने व्यक्तिहरूलाई पनि कानुनी काठगरामा ल्याउनुपर्छ। मलाई विश्वास छ यो सरकारले ल्याउँछ होला। अवसर पायो भने देश कसरी चल्छ भन्ने कुरो थोरै मात्रामा त मेरो वडाबाट प्र्याक्टिकल गरिराखेको छु। सानो एउटा चाहिँ त्यो पनि सरकारको निकाय हो, सिंहदरबार गाउँ गाउँमा भनेको मेरो वडामा पनि हामीले स्थापित गरेका छौँ। तर कुनै दिन अवसर पायो भने देश कसरी चल्छ हामी पनि गरेर देखाउँछौँ। बालेनजी या प्रधानमन्त्रीजी या केपीजी जोसुकै भए पनि अनुहार आफ्नो ऐनामा हेर्ने, नेपाल आमालाई सम्झिने। नेपाल आमा रोइरहेकी छिन्, अहिले रोइरहेकी छिन्, पीडा भएको छ, उनको छातीमा आगो बलेको छ, सन्तान बिग्रिएका छन्, देश डुब्न लागिसकेका छ। यो सम्झेर देशलाई सबै तह र तबकाका मान्छेले विवेक पुर्याएर देशलाई यो दलदलबाट, यो अन्धकारबाट, यो सुरुङबाट, यो गुफाबाट निकाल्न सक्यो भने त्यो नेपाली हो, नभए त्यो गद्दार हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा भने अलिकति विशेष अनि अलिकति फरक खुराक पाउनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यो श्रृङ्खलामा विभिन्न नेतृत्वकर्ताहरू, राजनीतिमा भएका नेताहरूसँग संवाद गरिरहँदा आज पनि हामी एकजना जनप्रतिनिधिज्यूसँग नै कुराकानी गर्नेछौँ, तर नेपाली चलचित्रका कुराहरू पनि समावेश गर्नेछौँ र अरू बेलाको श्रृङ्खलाभन्दा अलिकति फरक भने पक्कै पनि पाउनुहुनेछ, त्यो पनि आशा गरेका छौँ। र उहाँको व्यक्तिगत सङ्घर्षदेखि लिएर नेपाली चलचित्रको हिरो अनि राजनीतिमा आएर एउटा वडाको हिरो बन्दा कस्तो अनुभूति हुन्छ र जनताका प्रतिक्रियाहरू के पाउनु भएको छ, हामीले यी विषयवस्तुहरूलाई पनि समाहित गर्ने प्रयास गर्नेछौँ। र उहाँ हुनुहुन्छ गोदावरी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष राज घिमिरेज्यू। आउनुहोस्, उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
ठिक छ, तपाईँहरूको मायाले म ठिक छु र देशलाई ठिक बनाउनु पर्छ, ठिक ट्र्याकमा ल्याउनु पर्छ भन्ने सोचमा छु।
अब सबैभन्दा सुरुवात मैले के कुरा जोड्न चाहेँ भने, जस्तै तपाईँको मैले प्रोफाइलहरू रिसर्च गरेको थिएँ थोरै है, तपाईँले त्यो एउटा नारा लेख्नु भएको छ,
हजुर हजुर हजुर। मेरो प्रोफाइल धेरै नारीहरूले हेर्नुहुन्छ, नारी टेलिभिजनले नि हेरेछ, मलाई खुसी लाग्यो।
गोदावरी 3 संसारकै नमुना बन्छ एक दिन, होइन?
हो,
अब यो कुरामा चाहिँ कसरी बनाउनुहुन्छ भन्ने प्रश्न भन्दा पनि कसरी बनाउँदै हुनुहुन्छ भन्दा चाहिँ अलिक सार्थकता होला।
अत्यन्तै राम्रो। त्यसै नारी टेलिभिजन भएको होइन रहेछ। मैले त्यहाँ गोदावरी 3 नेपालकै नमुना बन्छ एक दिन भनेको छु। हामीले केही बन्दै गर्दा या बनाउँदै गर्दाखेरि पहिला कन्फिडेन्ट हुनुपर्छ, त्योभित्र त्यो मेटेरियल छ कि छैन त्यो बुझ्नुपर्छ। र गोदावरी भनेको आफैमा एउटा अत्यन्तै सम्भावना भएको ठाउँ हो, पर्यटकीय ठाउँ हो। देश र विदेशबाट धेरै पर्यटकहरू आउनुहुन्छ। र मलाई के विश्वास छ भने गोदावरी 3 नेपालकै नमुना, मैले विश्वको चाहिँ भनिनँ है, फेरि त्यो गीत पनि लेखेको छु मैले र त्यसको म्युजिक भिडियो पनि बनिसकेको छ। गोदावरी 3 नेपालकै नमुना बन्छ एक दिन। किनभने हामीले कस्तो कस्तो ठाउँ त कस्तो बनाइदो रहेछ। एउटा जङ्गलमा चन्द्रागिरी रिजोर्ट र केबुल कार बनाएपछि लाखौँ पर्यटक जान सक्ने रहेछ। एउटा फालेको ढुङ्गो ल्याएर मूर्ति बनाउन सकिँदो रहेछ जहाँ हजारौँ भक्तजनले पूजा गर्ने रहेछन् भने गोदावरी 3 त स्वर्गको टुक्रा हो। फेरि म त्यहाँको इन्द्र चाहिँ होइन, स्वर्गको टुक्रा हो। त्यसलाई थोरै मात्रै हामीले ब्युटिफिकेसन गऱ्यो भने, त्यसको थोरै मात्रै हामीले चाहिँ मार्केटिङ गऱ्यो भने गोदावरी देशकै नमुना बन्छ। र त्यो नमुना नै छ, तपाईँलाई थाहा नै छ। हजुरलाई पनि मैले भने राम्रो मान्छेलाई धेरै मेकअप गर्नु पर्दैन, किन त्यसको स्केच नै राम्रो हुन्छ भने जस्तै गोदावरी राम्रो ठाउँ हो, गोदावरी हाम्रो ठाउँ हो र गोदावरी राम्रो र हाम्रो ठाउँमा यो भान्जोलाई वडा अध्यक्ष बनाउनु भएको छ। मलाई विश्वास छ गोदावरी 3 नेपालकै नमुना बन्छ एक दिन।
जस्तै तपाईँले एउटा भान्जो भन्ने शब्द होइन, भान्जोलाई वडाध्यक्ष बनाउनु भएको छ भन्नुभयो नि, खासमा यसको कारण के हो?
म प्राय ठाउँमा भन्छु, पद भनेको सधैँ हुँदैन। तपाईँ प्रस्तुता पनि सधैँ नहुन सक्छ। म पनि कुनै बेला टेलिभिजन प्रोग्राम चलाउँथेँ, अहिले छैन। कुनै बेला नेपालको टप मोडल थिएँ, अहिले छैन। कुनै बेला नेपाली सुपरहिट चलचित्रको नायक थिएँ, अहिले मैले गरिरहेको छैन। मैले के भन्दैछु भने हामीले हिजो कहाँ थियौँ के थियौँ भन्दाखेरि पनि म भान्जो कसरी भएँ भने सबैले माया गरे र तर मेरो बुवाले मलाई जति माया गर्नुपर्ने हो अब बितेर गइसक्नुभयो, त्यो नपाउँदै गर्दाखेरि बुवाले दिनुपर्ने जुन एउटा कर्तव्य नपाउँदै गर्दाखेरि आमाले जो दिएर म गोदावरी बसेको हो। गोदावरी मेरो मामा घर हो र मामा घर भएपछि अहिले म गोदावरी 3 को मात्र होइन, देशकै भान्जो। मलाई भान्जो भन्नुहुन्छ, म हजुर भन्छु। त्यति माया प्रेम सद्भाव र यो भान्जो अझ धेरै माथि पुगोस्, यो भान्जो अझ धेरै काम गर्ने ठाउँमा पुगोस् र यस्ता भान्जाहरू देशमा हुनुपर्छ भनेर अहिले धेरै जनताहरू भनिरहनु भएको छ।
मैले चाहिँ अलिकति कस्तो कुरालाई जोड्न चाहेँ भने अब नेपाली चलचित्रमा होइन एउटा इस्टाब्लिस्ड भइसक्नु भएको थियो होइन, हिरो भइसकेको मान्छे फेरि एउटा राजनीतिमा पनि तपाईँको चाख बढेर गयो। एउटा चाहिँ चलचित्रको हिरो भएर यता वडाको हिरो बन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो छ, म पहिला हिरो भएर पोलिटिकल हिसाबले आएको होइन। मैले मेरो जीवनमा साइन्सहरूलाई प्रतिपादन गरेँ। म साइन्टिस्ट चाहिँ होइन। कतिपय साइन्सहरू साइन्टिस्ट भनेको अन्वेषण गर्नेलाई साइन्टिस्ट भन्छ। मैले जीवनमा के के गर्दाखेरि म व्यक्तिगत रूपमा म, मेरो परिवार, मेरो वडा, मेरो राष्ट्रमाथि जान सक्छ भन्ने सोचेको थिएँ। त्यो बेलामा मैले कल्पना गरेको कुरो अघि नै हजुरलाई पनि थोरै मैले भनेको थिएँ। सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक यी चारवटा चिजलाई बोक्यो भने बल्ल समग्र म, मेरो वडा, मेरो देश माथि जान सक्छ भन्ने सोचेर सामाजिक हिसाबमा सोसियल कजमा कहाँ के गर्न सकिन्छ म पहिलादेखि गर्दै आएको। राजनैतिक भने के हो भने सबै चिजको माउ नीतिलाई राजनीति भन्छ। हुन त नेपालमा politics is the dirty game भन्छ, त्यो चाहिँ नबुझेर पनि हो या केही डर्टी पिपुलहरू त्यहाँ लागेर पनि हो। अनि पोलिटिकल हिसाबमा चाहिँ म फिल्म सेक्टरभन्दा पहिलादेखि नै थिएँ र मलाई नेपाली चलचित्रको नायक पनि बन्नु थियो। त्यो बन्नको निमित्त पुरै पोलिटिकल हिसाबले मात्रै खटेर हिँड्दै गर्दा सम्भव थिएन, किन मैले जिम गर्नु पऱ्यो, डान्स गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो, मान्छे भेट्नु पऱ्यो। मेरा फिल्म सेक्टरमा कोही थिएनन्, चिने जानेका कोही थिएनन्, त्यो बेला सम्भव नै थिएन। अहिले पो तपाईँको अलिकति क्षमता छ भने टिकटकमा, रिल्समा यसो नाच दिएपछि अभिनय गरेपछि अहिले फिल्मको अफर आउँछ। हाम्रो बेलामा त त्यस्तो थिएन होइन। त्यसले गर्दाखेरि मैले चलचित्र लाइन सँगसँगै पोलिटिक्स पनि लगेको थिएँ र यो दुईटा सँगसँगै अगाडि गइरहेको छ र अहिले चाहिँ केही छुटेको हो, त्यो अघि पछि होइन, सँगसँगै लिएर आइरहेको छु।
अहिले चाहिँ होइन, अहिले यो स्टेजसम्म आइपुग्दाखेरि दुईटा क्षेत्र सम्झिँदाखेरि कुन क्षेत्रमा चाहिँ म सेटिस्फाई छु है यो कुराबाट चाहिँ भन्ने लाग्छ?
होइन, दुईटा होइन, मैले धेरै सेक्टर बोकेको छु। हेर्दाखेरि म वडा अध्यक्ष हो, हेर्दाखेरि अक्सिजन देखिँदैन, थोरै कहाँ के जस्तो देखिन्छ, त्यसको महत्त्व कोभिडमा थाहा हुन्छ मान्छेलाई। मैले पनि धेरै मान्छेहरूलाई कोभिडमा जो अक्सिजन सिलिन्डर लाँदै गर्दा लाखौँ मान्छेले तिर्छु भन्दै थियो, पाएका थिएनन्, त्यसको महत्त्व त्यो बेलामा थाहा भयो। मैले सामाजिक सेक्टर, सोसियल वर्कलाई सँगसँगै लगिरहेको छु। पोलिटिक्स, किनभने सबै चिजको माउ नीति भनेको राजनीति। राजनीतिमा सही व्यक्ति नआयो भने त गलत व्यक्तिबाट शासित हुनुपर्दछ भने राजनीतिलाई पनि सँगसँगै लगेको छु। अनि आर्थिक भनेको व्यवसाय पनि हुनु पर्यो। यदि तपाईँ व्यवसायी छैन भने के हुन्छ भने भ्रष्ट हुन्छ। पोलिटिक्समा लागेका व्यक्ति धेरै भ्रष्ट भए, जेल गए, केस चले, किनभने उहाँहरूको कमाउने आम्दानी गर्ने ठाउँ छैन। अनि त्यहाँ पुग्न पर्यो, हो त्यहाँ पुग्न पर्यो, पुगेपछि त उहाँ टिक्न पर्यो, उहाँका चाहिँ सर्कल होला, के होला, पार्टी होला।
जस्तै कमाई खाने भाँडो नै राजनीति बन्यो।
अनि त्यसले के हुन्छ भने सयौँ वर्ष, 20औँ वर्ष, 30औँ वर्ष लाएर त्यहाँ पुगेका चिज त मिनेटमा क्रास हुन्छ। भने मैले व्यवसाय सेक्टर जस्तै होटल गोदावरी होला, होइन, सिरुपाते ट्राउड होला, कफी सपहरू होला, मैले व्यवसायमा, किनभने तपाईँले 5%मा 6%मा अहिले बैङ्कले लोन दिन्छ, त व्यवसाय पनि हुनु पऱ्यो नि त। किनभने उत्पादन गर्ने भन्छ पार्टीहरूले, गफ गर्छन् कि किताबमा त्यो डायरीमा उत्पादन गर्छन्। हामीले जस्तो रियल उत्पादन गर्नु पऱ्यो, जहाँ हामीले लाखौँ लाख ट्याक्स तिरेर सयौँले रोजगारी दिएका छौँ भने यस्तो तरिकाको पोलिटिकल पर्सन अब आउनुपर्छ। त्यसले गर्दा सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक चारवटै चिजलाई मैले बोकेर हिँडेको छु र त्यही बोकेको कारणले मलाई लाग्छ मेरो वडावासी सन्तुष्ट छन्।
म पनि सन्तुष्ट छु। र अवसर पाएको खण्डमा यो देशको कुनै दिन म प्रमुख भएँ भने अवसर पाएको खण्डमा यो देश, देशवासी र यो मातृभूमिलाई पनि सन्तुष्ट बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
भोलिका दिनमा भनेपछि वडामा मात्रै सीमित नभएर अब अहिले त पछिल्लो समय त एकदमै धेरै माग छ नि त, युवा नेतृत्व आउनुपर्छ, यो देश चलाउनलाई चाहिँ युवाले नै नेतृत्व लिनुपर्छ अनि मात्रै देश बन्छ।
हो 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 हो
यो देशको प्रधानमन्त्रीको रूपमा पनि अब युवाले युवालाई नै खोज्न थालेका छन् नि, के भन्नुहुन्छ यसमा?
हो यो
भोलिको लागि सम्भावना कतिको देख्नु भएको छ?
होइन, यो राम्रो हो, यो राम्रो हो, तर के हुन्छ भने क्षणिक राम्रो होइन। कुनै स्वार्थले कुनै युवा युवती या ज्येष्ठ जोसुकै होस्, कुनै स्वार्थले प्रेरित भएर कसैले उचाल दिएर, कसैले डलर दिएर, कसैले बजेट दिएर, कसैले गाइड गरेर आउनु चाहिँ राम्रो होइन। किन युवा आउनु राम्रो हो भने जङ्गलमा पनि नयाँ बिरुवा रोपेन भने पुराना बिरुवा मर्छन्, सिधिन्छन्, ढल्छन्, लड्छन्, रोगव्याधि लाग्ला, तर नयाँ बिरुवा रोपेन भने जङ्गल खाली हुन्छ। पोलिटिक्समा पनि बिना स्वार्थका, बिना डलरका, यहाँ त डलरवाला युवाहरू पनि धेरै आयो भन्ने हल्ला छ, अनि विदेशी या स्वदेशी कसैले गाइड गरेर आएका युवाहरू छन्। त्यस्तो नभइकन साँच्चै राष्ट्रप्रति माया गर्ने युवाहरू भयो भने, देशप्रति माया गर्ने, यहाँका जनता भोका नाङ्गा निमुखा गरिब जनताप्रति माया गर्ने युवाहरू आयो भने, जो 1500का दरमा विदेश जान बाध्य छन् रुँदै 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 रुँदै, तिनीहरूका पक्षमा लड्ने युवा आयो भने बल्ल ती युवाहरू चाहिँ मन्त्री प्रधानमन्त्री बनेको सार्थक हुन्छ। नत्र धेरै मन्त्री प्रधानमन्त्रीहरूका किलामा फोटाहरू झुन्ने होला, त्यसको केही अर्थ हुनेवाला छैन। तपाईँले देख्नुभयो केही व्यक्तिहरू 6 चोटि बने, म 7 चोटिको रेकर्ड कायम गर्छु भनेर लाग्नु भएको छ। कोही 2 चोटि म प्रधानमन्त्री बने 3 चोटि बन्छु भनेर लाग्नु। रेकर्डको लागि प्रधानमन्त्री बन्ने होइन, यो राष्ट्रको लागि, यहाँका जनताको लागि, यो देशलाई अहिलेको दलदलबाट पारी पुर्याउनको लागि, समुन्नत बनाउनको लागि, विश्व मानचित्रका विकसित देशहरू जहाँ पुगेका छन् त्यहाँ पुर्याउनको लागि चाहिँ युवा पुस्ता जसले राष्ट्रप्रति माया गर्छ, हामी जसरी, म किन कन्फिडेन्ट साथ भन्छु भने मलाई यो राष्ट्रको धेरै माया लाग्छ, नत्र नेपाली फिल्मको सुपरहिट हिरो थिएँ, विदेश जान सक्थेँ होला, या व्यवसाय थिएँ, म व्यवसाय मात्रै गरेर आनन्दको लाइफ बिताउन सक्थेँ होला। यो सँगसँगै त्यो त मेरो लागि कम्पोनेन्ट मात्रै हो नि त, तर मुख्य भनेको पोलिटिक्स र मुख्य भनेको यो पोलिटिकल अवस्थाबाट देशलाई निकास दिएर समृद्ध बनाउने हो। त्यसको लागि चाहिँ म लागेको छु। र युवा साथीहरू, जेनजी मात्र भन्दिनँ, जेनजी मात्र यो देशको नागरिक होइन, सबै पुस्ताहरू, किनभने एउटा हजुरबाउ नभइकन बाउ जन्मिन्छ, एउटा बाउ नभइकन छोरो जन्मिन्छ, एउटा छोरो नभइकन नाति जन्मिन्छ। ए नाति जन्मियो, बाउ हजुरबाउ सबैलाई लगाएर डोकामा हालेर फ्यालिदिने, त्यो पनि मिल्दैन। र हजुरबाउ हुँ भनेर म या यो देशका केही व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू घमण्ड गरिरहनु भएको छ, देशलाई भड्काउने अवस्था, पुनः रक्तपाततर्फ लाने कुरा गरिरहनु भएको, त्यो पनि गर्न मिल्दैन। समग्र पुस्ताले हुँदैन, विचारले हुन्छ, उमेरले हुँदैन, विचारले हुन्छ। समग्र यो देश बनाउने विचार जसले ल्याउँछ त्यो नै असल नागरिक हो र त्यसलाई नै देशको उचित पदमा राखेर जनताले, किन जनता थोरै बहुत चाहिँ जनता पनि दोषी हो है फेरि, किन यो भन्दैछु भने जनताहरूले नि ध्यान दिनु होला, मसँग नरिसाउनु होला, ध्यान दिएर सुन्नु होला। किनभने त्यो व्यक्तिलाई त्यहाँ पुर्याउने त मत दिने बेलामा जनता हो नि त। मलाई मत हाल्नुभयो, मैले काम के कस्तो गरिरहेको छु मेरो जनताले हेर्नुहुन्छ। अहिले भ्रष्ट या देशलाई यो अवस्थामा पुर्याउने, देशलाई रक्तपातमा पुर्याउने पनि त भोट हालेर जितेर त्यो सदनमा पुग्या हो नि त। सदनपछि बल्ल मन्त्री प्रधानमन्त्री भयो हो नि त। अब मुख्य जिम्मेवारी भनेको जनताको पनि हो। जनताले ध्यान दिनु पर्यो, को मान्छे ठिक को मान्छे बेठिक, who is right and who is wrong, यसलाई बुझेर गयो भने देश समृद्ध बन्छ। मलाई चाहिँ फुल कन्फिडेन्स छ। मैले अघि नै भने अवसर पायो भने देश कसरी चल्छ भन्ने कुरो थोरै मात्रामा त मेरो वडाबाट प्र्याक्टिकल गरिराखेको छु। सानो एउटा चाहिँ त्यो पनि सरकारको निकाय हो, सिंहदरबार गाउँ गाउँमा भनेको मेरो वडामा पनि हामीले स्थापित गरेका छौँ। तर कुनै दिन अवसर पायो भने देश कसरी चल्छ हामी पनि गरेर देखाउँछौँ।
जसरी अब अहिले पछिल्लो समय चाहिँ यो नेपाली राजनीति चाहिँ एकदम त्यहाँ चाहिँ जानै नहुने चिज हो, एकदम यो फोहोरी खेल हुन्छ त्यहाँ चाहिँ भनिरहँदाखेरि धेरै युवाहरूले सम्भावना पनि एक त नदेखेर होइन विदेशतिर पलायन भएको अवस्था त छ नै। एक त तपाईँले चाहिँ राजनीति भनेको चाहिँ एउटा राम्रो चिज हो, त्यहाँको फोहोर कुराहरू फाल्न चाहिँ सही मान्छे जानुपर्छ भनेर तर्क गरिरहँदाखेरि नि जस्तै नेपाली राजनीतिमा चाहिँ त्यही डट्टी खेल भएकै कारणले गर्दाखेरि चाहिँ एउटा देशले निकास नपाएको यो पनि एउटा तर्क भयो हैन। युवाहरूले चाहिँ किन यो कुरालाई अलिकति बुझ्न नसकेको हो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
एउटा भनाइ छ नेपालमा पनि धेरै त्यो भनाइ अगाडि आइराखेको छ, politics is the dirty game. Is this true? त्यो हो त? होइन। किनभने पोलिटिक्स भन्ने शब्द डर्टी होइन। यदि डर्टी हो यो पोलिटिक्स भन्ने शब्द भने चाइना त्यही पोलिटिक्सले त्यहाँ पुग्यो, युरोप त्यही पोलिटिकल अवस्थाबाट त्यहाँ पुग्यो, समृद्ध भयो। विश्वका धेरै विकसित देशहरू त्यही पोलिटिकल अवस्थाबाट, त्यही लिडरबाट, इभन त्यही 70-72 वर्षका लिडर पनि हुन सक्छन्। ट्रम्प कति वर्ष हुनुभयो त्यहाँ पुग्यो। तर नेपालको कन्टेक्समा अहिले यो कुर्सीमा म बसिरहेको छु राज घिमिरे, म सफा छु या फोहोर छु? सफा छ भने यो कुर्सी सफा हुन्छ। यदि मसँग फोहोरहरू टाँसिएका छन्, फोहोर कुल्चेका छ भने यो कुर्सी फोहोर हुन्छ। अब जनताले नै त्यो एउटा डिटेक्टिभको हिसाबमा कुन नेता ठिक, कुन नेता बेठिक, कुन व्यक्ति ठिक, कुन पार्टी ठिक, कुन बेठिक बुझेर यदि लाने हो भने मलाई लाग्छ पोलिटिक्स डर्टी गेम होइन। तर डर्टी गेमर्सहरू चाहिँ यहाँ आए फेरि हजुरले देखिरहनु भएको छ नि त। हिजो जनतालाई यो देशलाई यहाँ पुर्याउँछु, त्यहाँ पुर्याउँछु, यस्तो बनाउँछु भनिराखेका छन्। देशमा रोजगारी, उद्योग धन्दा, कल कारखाना खोल्छु भनिराखेका थिए, तर पदमा पुगेपछि के खोले त? आफू आफ्ना लागि, आफ्ना पार्टी दल, असौटे पसौटे भरौटे तिनलाई मात्रै पोस्नको लागि पुगे। भनेपछि अब त्यस्ता व्यक्ति त्यहाँ पुगे अनि युवा पुस्ताहरूका केही मागहरू जायज छन्, राम्रा छन्। अहिले म त के खुसी छु भने मैले कहिलेकाहीँ कुरा नि गर्छु साथीभाइसँग, हिजो पोलिटिक्समा त्यो ठिक छैन भनेर कोही आउँदैन थियो। रविजी आउनुभयो, not bad, आउनुभयो, ठिकै भयो, राम्रै भयो, उहाँका विषय के कस्तो हो हामीलाई थाहा छैन, तर नयाँ पुस्ता आउनुभयो। राज घिमिरे आयो, मेरो वडा ठिक छ भन्ने त्यहाँका जनतालाई परेको छ। अहिले धेरै युवा पुस्ताहरू आइरहेका छन्, त्यहाँमध्ये राम्रा केही त आउला नि त। किन हामीले धान काटेर ल्याउँदाखेरि पुरै भकारी भकारी ल्याउँछौँ, त्यो छानछुन गरेपछि त जनताले छान्ला नि त, निफन्ला नि त, अनि ढुङ्गा एकातिर, धान एकातिर, पोगटा एकातिर पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि पोलिटिक्स चाहिँ डर्टी होइन, तर डर्टी पिपुल यहाँ आउनाले चाहिँ डर्टी भएको छ।
अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि एउटा नेपाली राजनीतिमा धेरै नयाँ नेपाल भनौँ न, फरक नेपाल, फरक किसिमले चाहिँ राजनीतिक उथलपुथल भयो हैन। यदि भइरहँदाखेरि एकदमै युवाले चाहिँ पछिल्लो समय युवाले रुचाएका युवा नेतृत्व आउनुभएको चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उहाँले नेतृत्व लिनुपर्छ भनेर जेनजी युवाहरूले माग पनि गरेका हुन् सडकमै हैन, सडकमै हुँदाखेरि र उहाँ देखा पर्नु भएन।
हजुर हजुर,
र अहिले पछिल्लो समय पनि विभिन्न राजनीतिक दलहरूसँग संवाद गरिरहेको कुराहरू बाहिर आइरहेको छ हैन। तर अहिलेसम्म उहाँले नेतृत्व लिन चाहिँ मानिरहनु भएको छैन र बाहिर निस्किनु पनि भएको छैन। यो कुरालाई तपाईँ पनि एउटा युवा नेतृत्व हैन, यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
अत्यन्तै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। 23-24 गते भदौ 23-24 गते जो आन्दोलन भयो, यदि त्यो 23-24 गते नभएको भए अर्को वर्षको 23-24 गते हुन सक्थ्यो, किन देशमा त्यो खाले उकुस मुकुस भइरहेको थियो। एउटा गरिब, एउटा विपन्न दलित जनजाति भूमिहीन सुकुम्बासीको अवस्था के थियो, उनीहरूको टाउकोमा कति ऋणको भारी परिरहेको थियो। त्यही अवस्थामा के गरिदियो भने तात्कालीन सरकारले, जसले नेट इन्टरनेटबाट, युट्युबबाट, टिकटकबाट आफ्नो व्यवसाय रोजीरोटी पनि चलाइरहेको हुन सक्थ्यो होला, युवा पुस्ताहरूलाई उनको त्यो सरकारको विरोध गर्यो भनेर त्यो मिडियालाई नियमन गर्दै विस्फोट भयो। विस्फोट भयो। त्यहाँ युवा पुस्ताहरूले जायज माग राख्नको लागि शान्तिपूर्ण आन्दोलन गरिएको थियो 23 गते, जो ठिक थियो। तर 23 गते पनि र 24 गते अलि बढी सरकारले दमन गर्यो, निर्ममतापूर्वक गोली वर्षायो। साना एउटा स्कुले बालबालिकाहरूको गिदी मथिङ्गल आँखा सब छरिभरि भयो, रगतको भेल भयो, सबै आक्रोशित भएर 24 गते चाहिँ not only Gen Z पुस्ता, सबै पुस्ताहरू त्यहाँ सडकमा पुगे। पुग्नु स्वाभाविक पनि थियो, किनभने यहाँ आक्रोश चरम बिन्दुमा पुगिसकेको थियो। पुग्दै गर्दाखेरि डिस्कटमा धेरै खाले कुराकानीहरू भयो, हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब त्यो डिस्कटभित्र के थियो, त्यो डिस्कटभित्र को थियो, देशी थिए कि विदेशी थिए, ग्राइन्ड डिजाइन कसले कसले के के गर्यो, 24 गते जे जे भयो, ध्वंस मार्ने काट्ने जलाउने त्यो राम्रो भएन। अहिले हेर्नुहोस् त, देशभित्र रहेका व्यवसायीहरू यहाँ लगानी गर्न चाहेका छैनन्। मलाई त भन्छन् नि, म व्यवसायी पनि वडाध्यक्ष पनि होइन, देशभरि पनि केही न केही एङ्गलबाट मेरो सम्पर्क, अब यहाँ नगर्ने। ठुल्ठुला व्यवसायीहरू जो यहाँ आउन चाहे अब यहाँ नेपालमा नगर्ने, राम्रो भयो। के नेपाल अझ गरिब बन्ने, नेपाली अझ विपन्न बन्ने हो, यो अवस्थामा पुर्यायो। त्यो हुँदै गर्दा जुन त्यो डिस्कटभित्र बालेनजीको कुरा उठ्यो, बालेनजी कति ठिक कति बेठिक मलाई थाहा छैन। समय डक्टर हो, डक्टरले जसरी उपचार गर्छ सबै व्यक्तिको। तपाईँले ठिक काम गर्नुभयो तपाईँलाई आज ठिक भन्छ, भोलि गलत गर्नुभयो तपाईँलाई नै त्यो समाजले त्यो समयले गलत भन्छ। बालेनजीको बारेमा कुरा उठ्यो, हो युवा पुस्तामा उहाँको क्रेज छ। मलाई पनि फेरि के हो हुन त मैले फिल्म खेल्दाखेरि उहाँले बालेन चस्मा, नामै बालेन चस्मा हो, मैले यही चस्मा लाउँथेँ। पछि उहाँ ठुलो ठाउँ उठ्नुभयो, धेरैले चिन्यो, बालेन चस्मा भन्यो। हुँदा हुँदा राजले पनि त्यही चस्मा लायो भन्छन् र मलाई पनि बालेन गोदावरीको भन्छन्। एउटा ट्रेड त उहाँको राम्रो थियो नि त, तर पछिल्लो समय हेर्दै गर्दाखेरि जेनजी पुस्ताहरूले पनि उहाँलाई जस्तो पहिला मन पराएको थियो त्यो अहिले छ जस्तो मलाई लाग्दैन। काममा महानगरका जनताले उहाँलाई जति चाहना राखेको थियो नि त, फोहोर मैला व्यवस्थापनमा केही गर्न खोज्नु भएको थियो, खासै हुन सकेन। अनि व्यवस्थापन जुन महानगरलाई गर्न खोज्ने पक्षमा उहाँले गर्न चाहिरहनु भएको छ, गरी पनि राख्नु भएको छ। तर जति रेन्ज मलाई के लाग्यो भने म एउटा वडाध्यक्षले त त्यत्रो रेन्जमा काम गर्न सकिँदो रहेछ होइन, त्यहाँ त करिबन पचासौँ अर्बको चाहिँ त्यहाँ बजेट हुन्छ, स्रोत साधन सम्पदा शक्ति त्यत्रै हुँदो रहेछ, धेरै चिज गर्न सक्नु पर्थ्यो। र कहिलेकाहीँ फेरि नेगेटिभ कुराहरू पनि उहाँका आइरहन्छन्, काम गर्नेको त नेगेटिभ पोजिटिभ दुइटै आउँछ। अनि त्यो डिस्कर्टमा कुरा हुँदै गर्दा त्यो गेम प्लान पनि थियो, तयारी पनि थियो भन्ने कुरो त अहिले भर्खर मिडियामा आइराखेको छ। तर खबरदार, राष्ट्रलाई घात गर्ने कसैले पनि गेम प्लान नगर्नुहोस्। किन यो देश भएन तपाईँहरू गेम खेल्नुहुन्छ, यो देश नै नभयो भने र नेपाल आमाप्रति गेम नखेल्नुहोस्, तपाईँहरूलाई अपराध लाग्छ, म सबैलाई भन्छु। र उहाँहरूलाई प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि किन बन्नु भएन उहाँले जान्ने कुरा हो। भोलि बन्नुहुन्छ या बन्नुहुन्न, या यो अवसर आउँछ आउँदैन, या भोलि महानगरको उहाँ मेयर बन्न सक्नुहुन्छ या सक्नुहुन्न, जित्नुहुन्छ या जित्नुहुन्न, त्यो मलाई थाहा छैन। त्यसलाई नेपाली जनलाई र समयलाई जिम्मा दिउँ। तर उहाँहरूलाई जुन क्रेजका साथ युवाहरूले बोलाइरहनु भएको थियो, उहाँ किन आउन आँट गर्नु भएन, फ्रन्टमा आउन सक्नु भएन, आइरहनु भएन। हुन त उहाँलाई पनि घेराबन्दी निकै पनि छ जस्तो लाग्छ, जुन मलाई पनि छ। तर जेसुकै भए पनि सत्कर्म, सद्विचार, सद्बुद्धिमा बालेन राज मात्र होइन, सबै युवा पुस्ताहरू लाग्नुपर्छ, जेनजी पुस्ताहरू लाग्नुपर्छ।
हजुर।
अहिले जेनजी पुस्ताहरूको मैले थोरै राखिदिएँ। अहिले उहाँहरू डिभाइड भएर व्यक्ति व्यक्तिका दल दर्ता गरेका छ, घर घरमा दल दर्ता छ, श्रीमतीको एउटा दल छ,
हजुर, कतिसम्म भयो भने अब जेनजीका नेतृत्वकर्ता असली नेतृत्व को हो भन्ने कुरा पहिचान गर्न सकेनन्।
हो श्रीमतीको एउटा दल, छोराको एउटा दल, ऋषिजीको एउटा दल, ऋषिजीको श्रीमतीको अर्को दल हुन सक्ला, राजको एउटा दल हुन सक्ला, मेरै श्रीमतीको अर्को दल हुन सक्ला। या को वास्तविक जेनजी हो? अहिले हेर्नु रनबुल्ला, अझ यहाँ भनिन्छ नि त यो त आन्दोलन नै हाइज्याक भयो, पानी बाँडिरहनु भएको व्यक्तिले चाहिँ यो मुद्दालाई हाइज्याक गर्नुभयो। र एकचोटि चाहिँ मलाई के लागेको थियो भने हाम्रो सुदनजी, उहाँमा एउटा जोस जाँगर त छ, मैले देखिरहेको छु, सोसियल कजमा काम गर्नु हुँदो रहेछ, म पनि त्यही काम गरेर आएको मान्छे। तर उहाँले यो सत्ता परिवर्तन भइसकेपछि उहाँले भन्नु, म त के गर्ने के गर्ने, यो संविधान राख्ने कि नराख्ने मलाई केही थाहा छैन भन्दै गर्दा थाहा नभएको काममा धेरै हात नहाल्नुहोस्। उहाँलाई नि मैले खबरदार भन्न चाहन्छु, थाहा भएका विषय, थाहा छैन भने नलेज लिने विषय र देशप्रति आघात हुने काममा तपाईँहरू नलाग्नुहोस्। युवा पुस्ताहरू एक ढिक्का हुनुहोस्, जेनजी पुस्ता मात्र होइन कि त्यो जेनजी मात्रै बस्ने त्यो देशमा, जेनजीका पनि त क्याटेगोरिजहरू होलान्, ती पनि बस्नु पर्ला, तिनका बुवा होलान्, आमा होलान्, होइन? देशको अहिलेको सम्माननीय प्रधानमन्त्री उहाँ त जेनजी त होइन, उहाँ पनि बस्नु पर्ला, बसी पनि राख्नु भएको छ। जेनजीकै डिमान्डमा उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ भनेपछि यो देश सबै जाति, सबै धर्म, सबै वर्ग, सबै लिङ्ग, सबै तहका व्यक्ति बस्ने देश हो क्या, यो सुन्दर शान्त देश हो। जेनजीहरूले यो ध्यान दिनुपर्छ। अहिले देशमा उस्तै पर्दाखेरि गृहयुद्धतर्फ जाने हो कि, देश ध्वस्त हुने हो कि, देश अस्थिर भएर विदेशी सेना आउने हो कि, बिहान बेलुका सुत्दाखेरि बिहान के हुने हो कि डर पैदा भइसक्यो। तपाईँहरूले ऐनामा आफ्नो अनुहार हेरेर जेनजीले मात्र होइन, इभन मैले बालेनजी या प्रधानमन्त्रीजी या केपीजी जोसुकै भए पनि अनुहार आफ्नो ऐनामा हेर्ने, नेपाल आमालाई सम्झिने। नेपाल आमा रोइरहेकी छिन् अहिले, रोइरहेकी छिन्, पीडा भएको छ, उनको छातीमा आगो बलेको छ, सन्तान बिग्रिएका छन्, देश डुब्न लागिसकेका छ। यो सम्झेर देशलाई सबै तह र तबकाका मान्छेले विवेक पुर्याएर देशलाई यो दलदलबाट, यो अन्धकारबाट, यो सुरुङबाट, यो गुफाबाट निकाल्न सक्यो भने त्यो नेपाली हो, नभए त्यो गद्दार हो।
जस्तै मैले अर्को कुरा के जोड्न चाहेँ भने जेनजी आन्दोलन पछाडि एउटा नयाँ सरकार बन्यो, बनिसके पछाडि आम युवाहरूले, नेपाली जनताहरूले चाहिँ त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तुरन्त पक्राउ गरेर अनुसन्धान गरेर कारबाही हुनुपर्छ भन्ने अहिलेसम्म पनि माग उठिरहेको छ। र जेनजी युवाहरूले त अझ अहिले के भन्नुभएको छ भने यदि उनीहरूलाई कारबाही भएन भने हामी चुनाव पनि हुन दिँदैनौँ, यो सरकार चुनाव हुनको लागि मात्रै हामीले बनाएको होइन, होइन, तिनीहरूलाई कारबाही हुनैपर्छ भनेर जेनजी युवाले प्लस नेपाली जनताले पनि माग गरिरहनु भएको छ। अर्कोतिर एमाले काङ्ग्रेसका नेता कार्यकर्ता जस्तै महेश बस्नेत लगायतका नेताहरूले चाहिँ खबरदार, हाम्रो नेता हाम्रो पार्टी अध्यक्षलाई पक्राउ गर्ने हिम्मत छ भनेर गृहमन्त्रीलाई उल्टै हामी चाहिँ देश चलाउँछौँ, सडकमा आउँछौँ भनेर उल्टै धम्की दिने काम गरिरहनु भएको छ, होइन? यसमा के छ तपाईँको भनाइ?
सबभन्दा पहिला हामीले देशको कानुन, देशको संविधानलाई हेर्नुपर्छ। देशमा एउटा कानुन छ, त्यो कानुन भनेको राष्ट्रपतिलाई नै उयो, प्रधानमन्त्री अहिलेको बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई नै उयो, पूर्व गृहमन्त्री रमेश लेखकलाई नै उयो र अहिलेका गृहमन्त्रीलाई नै उयो, तपाईँ र मलाई पनि उयो कानुन भनेको। र ती जेनजी पुस्ताहरू जसले राम्रा कुरा राखे तिनलाई म सम्मान सल्युट गर्छु। जसले वास्तवमा देशमा भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस् भनेर साना स्कुले नानी बाबुहरू झोला बोकेर गए, जसले तोडफोड विध्वंस गरे, कुटी कुटी लाठीले मान्छे मारे, ती खराब हुन्। ती लगायत तात्कालीन अवस्थामा देशको प्रधानमन्त्री को हुनुहुन्थ्यो, गृहमन्त्री को हुनुहुन्थ्यो, कसले त्यो बर्बरतापूर्ण गोली वर्षाउन आदेश दिनुभयो? अहिले बङ्गलादेशमा हेर्नुहोस् त के भइरहेछ, विश्वका धेरै देशमा हेर्नुहोस् त, जसले गल्ती गर्यो, जसले देश र जनताप्रति आघात गर्यो, गोली वर्षायो, रक्तपात गर्यो, त्यसलाई त कानुनी कटघरामा ल्याइसकिएको छ। मैले व्यक्ति यो ऊ भनिनँ, जोसुकै होस्, कानुनलाई मुठीमा ल्याएर राष्ट्रप्रति गद्दारी गर्दै देश र जनताप्रति जसले गद्दार गरेको छ र कानुनले नै कटघरामा ल्याउनुपर्छ। चाहे त्यो केपी ओली किन नहुन्, चाहे रमेश लेखक किन नहुन्, चाहे तपाईँ या म किन नहुन्, या चाहे जसले आगजनी गर्यो, जसले तोडफोड गर्यो ती जेनजी पुस्ता नै किन नहुन्। मैले जेनजी समग्रको कुरा गरिनँ है, फेरि जसले नराम्रो गर्यो त्यसलाई कानुनी कटघरामा ल्याउनुपर्छ। यो देशमा विधिको शासन छ, कानुनको शासन छ। यो देशमा हिजो को थियो, कुन पदमा थियो, कुन पार्टीको प्रमुख थियो, ठुलो कुरो होइन। देशलाई सुशासनमा लाने हो भने अहिलेका गृहमन्त्री प्रधानमन्त्रीले पनि त्यो यसो कपासका खुट्टा जस्तो लग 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 कमाउनु भएन, नसके छोडेर जानु पर्यो। मेरो कुरा कडा लाग्न सक्ला है, फेरि यो कडा कुरा नै ठिक कुरा हो। नसके किन त्यो पदमा बस्ने? मैले वडाध्यक्ष चलाउन सकिनँ, म छोडेर जान्छु, अहिले जान तयार छु म। त ती अबोध बालबालिकाहरू जसलाई टाउकोमा गोली लागेको छ, स्कुले नानीबाबुहरूको रगतको भेल भएको छ, उनीहरूको रगतको मूल्य निर्वाचन मात्र थिएन। जसले यो देशमा बर्बरतापूर्वक जुन गोली वर्षायो, यत्रा व्यक्तिहरूलाई शहादत बनायो, मृत्युको मुखमा पुर्यायो, ती लगायत देशलाई अङ्गभङ्ग तोडफोड गर्ने व्यक्तिहरूलाई पनि कानुनी काठगरामा ल्याउनुपर्छ। मलाई विश्वास छ यो सरकारले ल्याउँछ होला।
जस्तै यी कुराहरूलाई अलिकति पर राखेर मैले थोरै अलिकति युवा र राजनीतिको प्रसङ्गलाई मैले जोड्न चाहेँ, होइन?
हजुर हजुर।
जस्तै राजनीतिमा सफल हुनका लागि तपाईँ अब युवा होइन, यता चलचित्र क्षेत्रदेखि हरेक समाजसेवादेखि लिएर हरेक क्षेत्रमा आबद्ध हुँदै गरेको मान्छे होइन, राजनीतिमा सफल हुनका लागि निम्ति चाहिँ खासमा के गर्नुपर्ने रहेछ? समग्रमा हेर्नुपर्दा अहिले समग्रमा 35-36 वर्षदेखि नेपाली राजनीतिमा सत्तामा बसेर चाहिँ काम गरिरहेका नेतृत्वकर्ताहरूलाई पनि अहिले बाहिरबाट हेर्दाखेरि नेपाली जनताले राजनीति नेता भन्ने बित्तिकै अहिले गाउँमा जाँदा ढुङ्गा हान्ने, चोर आयो, डाका आयो भन्ने सिचुएसन क्रिएट भएको छ, होइन? खासमा अहिले तपाईँहरू यसरी आइरहँदाखेरि नि राजनीतिमा सफल हुनका लागि निम्ति खासमा के चाहिने रहेछ?
सबभन्दा पहिला नेता जाँदैमा सबै नेतालाई चोर आयो भन्दैनन्। मलाई भगवान आयो, मेरो भान्जा आयो, जसले यो वडाको परिवर्तन गर्यो पनि भन्छन्। यो कुरा हाइलाइट गरेर तपाईँहरू देखाउनुहोस्, कहाँबाट सबै ठाउँ चोर आयो भन्छन्। राजेन्द्र लिङ्गदेनजीले आफूले आफूलाई ऐनामा हेरेर त्यो भनेर हुन्छ? हुँदैन नि त। मलाई चित्त नबुझेको कुरो के, नेताभित्र नि त राम्रा नेताहरू हुन सक्छन् नि, सोलो डोलो एकै ठाउँ हालिदिने, एउटा टेलिभिजनले नराम्रो गरौँ भनेर सारा टेलिभिजनलाई खराब भन्ने त्यो चाहिँ मिल्दैन, त्यो वैज्ञानिक वस्तुवादी छैन। राम्रा मान्छेहरू हुन्छन् तर चान्स पाएनन् होला, पुस्तान्तरण गर्नुपर्छ, त्यो कुरो चाहिँ सही हो, त्यसलाई म सही मान्छु। अनि पोलिटिक्समा मात्रै होइन, तपाईँ यति राम्री हुनुहुन्छ, राम्रो कार्यक्रम चलाइरहनु भएको छ, समय कटेकै पत्तो छैन, सान्दर्भिक प्रश्न गर्नुभएको छ, हजुर पनि सफल हुनको निमित्त या एउटा उद्योगी व्यवसायी या एउटा राष्ट्र सफल हुनको निमित्त या एउटा पोलिटिकल पर्सन सफल हुनको निमित्त सबभन्दा पहिला उसको सोच पवित्र हुनुपर्छ। तपाईँको सोच भने क्या हो? बिउ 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 ठिक भएपछि नै बेर्ना गतिलो आउँछ। त यहाँ त बिउ नै गतिलो नभएर यो देशमा बेर्ना गतिलो नआएको भन्छन्, होइन त? पोलिटिकली बेर्नै गतिलो भएन भन्छन्। म त अहिले फेरि यो बेर्ना पनि क्राफ्टिङ गरे जस्तो भयो, ग्राफ्टिङ गरे जस्तो, कस्तो कस्तो होला जस्तो भइसक्यो। भनेपछि पोलिटिक्समा मात्र नभइकन सबै चिजमा सफल हुने हो भने फुल डेडिकेट हुनु पर्यो राष्ट्रप्रति या पेसाप्रति या आफूले लागेको ठाउँप्रति, र तपाईँका प्रडक्टहरू मिसन भिजन राम्रो भएर निरन्तर तपाईँ लाग्नुभयो भने मलाई लाग्छ विश्वका धेरै देशहरू के त्यस्तै लिडरले बनाएका छन् नि त, होइन? मलेसिया एउटा व्यक्तिको भिजनले त्यहाँ पुगेको हो नि त, होइन? यो देश हिजोको दिनमा जुन दमन शोषणमा थियो, एउटा व्यक्तिले जुन जनयुद्ध जनआन्दोलनको आँट गर्यो, त्यसमा केही न केही अधिकार पाएको हो नि त। भनेपछि कुनै पनि सेक्टरलाई सफल बनाउनको निमित्त तपाईँको भिजन चाहिँ पवित्र हुनुपऱ्यो, क्लियर हुनुपऱ्यो, डेडिकेट हुनुपऱ्यो, निरन्तर राष्ट्रप्रति पेसाप्रति माया हुनुपऱ्यो। त्यो भयो भने हामी सबै सफल हुन्छौँ र एक दिन यो देशलाई सफल बनाउनु छ है। फेरि योतर्फ म अहिले अलिकति के सल्लाह नै दिन्छु भने not only political person, not only Nepali जनता र नेपाली मिडियाहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, यो देशमा सकारात्मक मान्छे सकारात्मक काम पनि धेरै भएको होला नि त। प्रत्येक त्यो भ्युवर्स लिनलाई नेगेटिभ मात्र नदेखाउनुहोस् तपाईँहरू। सकारात्मक राम्रा भएका कोही ठाउँ पुल बनिरहेको होलान्, काहीँ राम्रा खेतीपाती भएका होलान्, कोही स्किलफुल नेपाली यहाँ बसिरहेको होला। भनेपछि सकारात्मक चिन्तनसहित अगाडि जान सक्यो भने मिडिया भनेको देशको चौथो अङ्ग हो, होइन? उसले दिएका एउटा चिजले लाखौँ मान्छेमा फरक पर्छ। यो नेट इन्टरनेट फेसबुकबाट भन्या भन त त्यत्र लाखौँ मान्छे उठेर यत्रो चाहिँ 24 घन्टामा केपी ओली बा उहाँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामी सबैले ठिक ट्र्याकमा आफ्नो ड्युटीलाई बुझ्यो भने हामी सफल पनि बन्छौँ, यो देश पनि ठिक ठाउँमा पुग्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ होइन?
कति छिटो अन्तिममा आएछ फेरि।
जस्तै एउटा प्रश्न सोध्न मिल्छ या मिल्दैन मलाई थाहा छैन।
होइन, मलाई सबै प्रश्न सोध्ने, म खुल्ला किताब हो।
जस्तै अघि हामीले अलिकति अगाडि बाहिर कुराकानी गर्दाखेरि म चाहिँ हिरो भइसकेको थिएँ, तर मैले मेरो जीवन सङ्घर्ष अनि सबै कुरा हेर्दाखेरि चाहिँ मैले बाल मन्दिरमा बस्ने युवतीसँग विवाह गरेँ भन्नुभएको थियो होइन?
हो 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 हो।
यो कुरा चाहिँ थोरै अलिकति स्पष्ट पारिदिन सक्नुहुन्छ?
अब यस्तो छ, अघि नै मैले तपाईँलाई गुदी कुरो भने नेपाली जन जसले यो प्रोग्राम हेर्नुहुन्छ त्यो एकदम साइन्समा जोडिएको कुरो छ है। मान्छे सफल हुनलाई तपाईँभित्र ठिक चिज हुनु पऱ्यो नि त, होइन? एउटा मैनबत्ती बल्नलाई एउटा मैनबत्ती राम्रो बल्न नि सक्छ, हेरिरहनु भएको छ। कहिलेकाहीँ मैनबत्ती चिट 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 भएर बल्दैन, त्यसको भित्रको मेटेरियल्स राम्रो हुँदैन। मैले के भन्न खोज्दैछु भने हिजो म जसरी स्ट्रगल गरेर नेपाली चलचित्रको नायक भएँ, चर्चित नायक थिएँ, थोरै बहुत मैले व्यापार पनि गरिसकेका थिएँ। त्यो बेला त म वरिपरि मोडलहरू या अरू अरू राम्रा फ्यामिलीका या धनीमानीका छोरीहरू पनि थिए होला नि त नि। म पनि चाहिँ एक्सर्साइज गरेर हिरो त हिरै जस्तो थिएँ, झन् अझ अहिले त यत्र चाहिँ 12-15 हजार जनताको लोड बोक्नुपर्छ, तैपनि मान्छेले ओहो हिरो वडाध्यक्ष भन्छन् मलाई, म पनि घिरौँला जत्रो नाक फुलाउँछु। त्यो बेलामा ती धेरै चाहिँ महिलाहरू मसँग कतिले बिहे गर्न अप्रोच गरे होलान्, मेरो श्रीमती तपाईँ चाहिँ नरिसाइदिनु होला, कतिले एक्ट्रेसहरूले पनि भने होलान्। तर मैले के सोचेँ भने मन्दिर, मैले भने नि मन्दिर, बाल मन्दिर भनेको छ नि त, त्यो सबभन्दा राम्रो पवित्र ठाउँ हो, बालबालिका राख्ने मन्दिर। मैले के सोचेँ भने मेरो केमिस्ट्री मेरो श्रीमतीसँग या मेरो गर्लफ्रेन्डसँग मिल्नुपर्छ। यदि त्यो मिलेन भने मैले जति ठुला विषय बोकेँ भने मेरो घर नै तहस नहस भएपछि, यो देश नै तहस नहस भएपछि त केही गर्न सकिँदैन भन्ने लागेपछि मैले पहिलो भेटघाट भयो, मलाई मन पर्यो, अनि ती चिनजान हुँदै गएपछि बानी व्यवहार मन पर्यो र ब्याकग्राउन्ड सहित मन परेको र बाल मन्दिरमा बसेको हुनाले होइन, मेरो लागि सबभन्दा पर्फेक्ट भनेको मेरो त्यो बेला गर्लफ्रेन्ड, अहिलेको श्रीमती हो भन्ने मलाई लाग्यो र मैले धेरै त्यो अरू चिजहरूलाई मैले रिजेक्ट गरेँ र अहिले आएर के प्रुफ भयो भने जे सोचेँ त्यो ठिक भयो। आज म यति बिना चाहिँ तपाईँसँग कुर्ली कुर्ली एकदम चाहिँ सामाजिक काममा या 24 घन्टा काम गर्न किन हिँड्न सकेँ भने उनले मेरो घर हेरिदिएको छ ब्याकग्राउन्डको रूपमा। भने चाहिँ अब नेपाली जनताले पनि ब्याकबोन, नेपालको ब्याकबोन नेपाली जनता हो र उहाँहरूले पनि नेपालका भावी अब इलेक्टेड भएर आउँछन् नि, ढिला चाँडो त चुनाव हुन्छ, उहाँहरूलाई पनि सही मान्छेलाई सही तरिकाले चुनिदिनु होला। जसरी मैले मेरो जीवन सङ्गिनीले चुन्नलाई ठिक तरिकाले बुद्धि पुऱ्याइछु नि त, आज मेरो लाइफ राम्रो भयो नि त। तपाईँहरूलाई मेरो आग्रह छ नेपाली जनताहरूलाई पनि, तपाईँहरूले चुनेका जनप्रतिनिधिहरू निद्रामा भोगमा खाएर लाएर लिएर होइन, right man in right place in right time, सही मान्छेलाई तपाईँले सही ठाउँ पुऱ्यायो भने मात्रै देश बन्छ, नत्र भने चुनावको बेलामा कता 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 दौडिने अनिखेरि बनेन भनेर मात्रै हप्काएर रोएर हुँदैन। अनि जसरी मैले मेरो जीवन सङ्गिनी रोज्नलाई मैले बुद्धि पुर्याएँ, मैले मेरा पथहरू रोज्नलाई बुद्धि पुर्याएँ, मैले मेरा बाटाहरू बनाउनलाई बुद्धि पुर्याएँ, त्यसै गरी नेपाली जनलाई पनि अबको निर्वाचन र भावी नेपाल बनाउने सन्दर्भमा यहाँका नेता नेतृत्वलाई चुन्नलाई तपाईँहरूले यसै गरी बुद्धि पुर्याइदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु।
हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा युवाहरूलाई तपाईँको तर्फबाट सन्देश के छ?
युवाहरूलाई निस्वार्थ रूपमा राष्ट्रप्रति प्रेम गरेर, कुनै स्वार्थले होइन, स्वार्थले आयो भने तपाईँ स्वार्थतिर जानुहुन्छ। यो देश बनाऊ, धेरै युवाहरू, not only Gen Z पुस्ता, सबै पुस्ताहरू मिलेर यो देश बनाऊ। मुख्य गरिकन युवा पुस्ता किन आउनु पर्दछ भने यो पोखरी फोहोर भयो, अब यो पोखरी सफा गर्नलाई नयाँ पुस्ता, नयाँ विचार, युवा पुस्ता आउनु पर्दछ र तपाईँ हामी सबै आउँ र हामीले मिलेर यो नेपाल आमा रोइरहेकी छिन्, यो देशमा धेरै सम्भावना छ, सबै पुस्ताहरू मिलेर यो देशलाई विश्वकै नमुना उत्कृष्ट, जहाँ भगवान गौतम बुद्ध जन्मिएको सगरमाथा भएको देश, यो देशलाई विश्व सामु परिचित गरेर अगाडि जाउँ। युवा पुस्ताहरू अब जलाउने तोड्ने फोड्ने तर्फ मात्र होइन, केही पुस्ताहरू लागे, केही साथीहरू लागे, केही युवा पुस्ताहरू सही ट्र्याकमा छन्, गलत ट्र्याकमा भएका साथीहरू पनि, गलत विचारमा भएका पुस्ताहरू पनि ठिक विचार लिएर यो देश बनाउने सेरातर्फ जाउँ। उस्तै पऱ्यो भने त्यसको नेतृत्व म राज घिमिरेले गर्न तयार छु पनि भन्न चाहन्छु।
हजुर, भोलिका दिनमा भनेपछि प्रधानमन्त्रीको पदमा पनि हामीले देख्न पाउँछौँ।
अहिले नै म फुल्ली कन्फिडेन्टली भन्दिनँ, slow and steady always win the race भन्नुभयो। आज मैले काम गरेको 25 वर्ष भयो, मैले अलिकति सफ्टवेयर प्रयोग गरेँ अब 15 वर्षमा सबै चिज एचिभ गर्न सक्थेँ नि त। मलाई के लाग्छ भने विश्वमा या मानव जीवनमा यो पृथ्वीमा असम्भव केही पनि छैन। भोलि त्यो ठाउँ पुग्न म पनि सक्छु, यो देशको प्रधानमन्त्री म पनि बन्न सक्छु। तर बन्दै गर्दा अहिले गरेका नेता नेतृत्वले गलत गरेका कामहरूलाई हामीले गर्नुहुन्न। मुख्यतः प्रधान नेपाल आमा, नेपाल आमालाई राखेर प्रधानमा राखेर काम गर्ने हो भने यो देशको प्रधानमन्त्री पनि बन्न सकिन्छ, राष्ट्रपति पनि बन्न सकिन्छ। किन यो कुनै चाहिँ कोसेलीमा ल्याएको, दाइजोमा ल्याएको चिज होइन। अब जसले देशलाई माया गर्छ त्यसलाई ठाउँमा पुर्याउनु पर्ने हुनाले म छातीमा हात राखेर भन्छु, मलाई यो देशको धेरै माया लाग्छ, नत्र म विदेश हिँडिसक्थेँ होला, व्यापारमा मात्रै लाग्थेँ होला, किन यत्रो चाहिँ भारी बोकेर हिँड्थेँ होला? किनभने यो देश नेपाल आमा रोइरहेको मैले देखिराखेको छु। आज यी नालायक सन्तानहरूले देखेका छैनन्। यो देख्दै गर्दा मलाई थाहा छ नेपाल आमाले एक दिन आशीर्वाद दिनुहुनेछ। उस्तै पर्दाखेरि यो देशको कार्यकारी प्रमुखमा पनि हामी हुन सक्छौँ, युवा पुस्ता हुन सक्छ, राज घिमिरे हुन सक्छ। यी आज हिजो प्राइम टेलिभिजन, आज नारी टेलिभिजन, मिडिया, पत्र पत्रिका, कलाकार सबैले मलाई माया गर्नुभएको छ, माया गर्नु पनि पर्छ। किनभने यो देशमा राम्रो गर्नेलाई माया नगरेको हुनाले राम्रा गर्नेहरू विदेशिन बाध्य छन्, आफ्ना पेसा छोड्न बाध्य छन्। सबै ढोकाहरू मेरा पनि खुल्ला भएको मलाई लाग्छ।
हस् त, यो महत्त्वपूर्ण संवाद अनि समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जसरी अहिले वडामा एउटा जनप्रतिनिधि, युवा नेतृत्व सबैलाई चाहिँ एउटा मोटिभेसन गर्ने काम पनि गर्नुभएको छ, जसरी जनतामुखी भएर काम गर्नुभएको छ, आगामी दिनमा तपाईँको राजनीतिक यात्रा अनि जुन जुन यात्रामा तपाईँले हात हाल्नु भएको छ ती सत्कर्मका यात्राहरू सबै सफल अनि सबल दर्बिलो भएर जाउन्, जनतामुखी भएर काम गर्नुहोला। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ।
हस्, thank you तपाईँहरू सबैलाई, तपाईँहरूको टेलिभिजनलाई, तपाईँहरूको टिम सबैलाई र विशेष गरी यति राम्रो बोल्ने, यति राम्रो प्रस्तुति गर्ने हजुरलाई पनि धन्यवाद।
हाम्रो क्यामेरा पर्सनलाई धन्यवाद। र राज घिमिरे सानो मान्छे, सानो वडा अध्यक्ष भए तापनि मलाई तपाईँहरूले मेरो विचार राख्नुभयो, मेरो विचार सानो चाहिँ छैन जस्तो मलाई लाग्छ। यो देश बनाउन तपाईँहरू कलाकार, पत्रकार सबै मिलेर यो देश बनाउनु पर्दछ। नारी अर्थात् नारी टेलिभिजनले मलाई माया गरेको छ, भोलिका दिनमा पनि मलाई यसरी निरन्तर माया गर्नेछ। सम्पूर्ण देशवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैले मलाई यो भान्जो वडा अध्यक्ष राज घिमिरेलाई माया गर्नुहुनेछ, यो देश बनाउन मौका दिनुहुनेछ। र तपाईँले जुन आज बोल्ने मौका दिनुभयो त्यसको लागि तपाईँहरू सबै परिवारलाई thank you so much भन्न चाहन्छु। Thank you, नमस्ते।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।